गोवामा 2 करोडको आफ्नै घर बनाउन सफल दाङका समाजसेवी सुनिल रावत। 30 वर्ष गोवा बसेको उनको सफलता यस्तो छ। दाङ जिल्ला शान्तिनगर गाउँपालिका निवासी हाल भारतको गोवा राज्यमा विगत 3 दशक अघिदेखि आफ्नो सब परिवारसहित बस्दै आएका प्रवासी नेपालीहरूका लोकप्रिय समाजसेवी सुनिल रावतले गोवा राज्यको नर्थ गोवा शान्ताकुञ्जमा करिब 2 करोड बढी लगानीमा आफ्नै घर बनाउन सफल भएका छन्। यसरी समाजसेवी सुनिल रावत सफल हुनुमा उनकी श्रीमती गोमा राउतको ठूलो भूमिका छ भने 2 छोरी र 1 छोरासहित सपरिवार गोवामा बस्दै आएका छन्। शान्त स्वभाव अनि सहयोगी भावनाले भरिपूर्ण स्वतन्त्र समाजसेवी सुनिल रावतले विगत 30 वर्ष अघिदेखि गोवामा समस्या अनि अल्पत्रमा परेका हजारौं दुखी पीडित नेपालीहरूलाई निस्वार्थ भौतिक तथा आर्थिक सहयोग गरी धेरैको उद्धार गरिसकेका छन्। तर उनी कहिले पनि सस्तो लोकप्रियताको लागि आफूले गरेका निस्वार्थ सहयोगका काम कार्यहरू त्यति पब्लिक मिडिया सामु सार्वजनिक गर्न रुचाउँदैनन्, किनभने उनी भन्छन् साथ सहयोग समाजसेवा भनेको अप्ठ्यारोमा परेकालाई उद्धार गर्नु हो, सहयोग गर्नु हो, तर आफ्नो प्रचार प्रसार गर्नु होइन। कुनै राजनीतिक पार्टी संगठनमा नरही स्वतन्त्र समाजसेवामा लागि परेका लोकप्रिय समाजसेवी सुनिल रावतले देश, समाज र घर परिवारको लागि केही गर्छु भन्ने जो कोहीलाई पनि आफ्नो तर्फबाट निस्वार्थ साथ सहयोग र हौसला सधैँ दिने गर्दछन्। यसकारण पनि जुनसुकै राजनीतिक पार्टी निकटका युवाहरू किन नहुनु, सबैका लागि उत्तिकै लोकप्रिय छन्, सम्मानित छन् सुनिल रावत। उनको यही परिचयले पनि उनलाई धेरैले चिन्ने गर्दछन्। उनको यो महान विचार र निस्वार्थ सोचले पनि उनी सबैको लोकप्रिय बनेका छन्। गोवा नेपाली टिभीका कानुनी सल्लाहकार समेत रहेका समाजसेवी सुनिल रावत विगत 30 वर्षदेखि गोवाको कानुन तथा गोवाको सरकारी नीति निकायलाई नजिकबाट राम्रोसँग बुझेका छन्। आफू पनि यही कानुन नीति नियम निकट काम कार्यहरूमा कार्यरत भएको हुँदा समाजसेवी सुनिल रावत आफैमा गोवावासी नेपालीका लागि एक अग्रज अभिभावक कानुनी सल्लाहकार पनि हुन्। गोवामा हुने हरेक नेपालीहरूका कानुनी प्रक्रियाका घटनाहरू समाजसेवी सुनिल रावतसम्म पुग्ने गर्दछन्। रावतले सबै कानुनी प्रक्रिया पूरा गरी दोषीलाई कारबाही र पीडितलाई राहत दिने काम कार्यमा सधैँ अग्रसर हुने गर्दछन्। बढी मात्रामा गोवामा नेपालीको कुनै न कुनै कारण दुखद निधन हुने गर्दछ र मृतकका आफन्तलाई यहाँको कानुन बुझेर बहस गर्न मुस्किल हुने गर्छ। त्यो बेला एक अभिभावक बनेर कानुनी प्रक्रिया मिलाउन सहज बनाउन समाजसेवी सुनिल रावत घटनास्थलमा पुग्छन्। विगत हेर्ने हो भने अहिलेसम्म सुनिल रावतकै नेतृत्वमा सयौं मृतक नेपालीहरूको लास गोवादेखि स्वदेश पठाइएको छ भने कति लासहरू गोवामै दाह संस्कार गरिएको छ। उनको यो महान सहयोग समाजसेवाको काम कार्यको योगदान गोवा राज्यमा नेपालीको लागि अतुलनीय छ। नेपाल भारत सम्झौता अनुसार कुनै पनि नेपाली नागरिक लामो समय भारतमा बसी आफ्नो काम कार्य व्यापार व्यवसाय गर्दै आएको छ भने आफ्नो आर्थिक पहुँच बराबरको भारतमा जग्गा जमिन घर किन्न पाउँछ। यसकारण भारतमा सुनिल रावत मात्रै होइन, लाखौं नेपाली नागरिकहरूले आफ्नो घर जग्गा जमिन किनेर सपरिवार सहित बस्दै आएका छन्। लोकप्रिय समाजसेवी सुनिल रावतलाई गोवा नेपाली टिभी सब परिवारको तर्फबाट गोवा राज्यमा नयाँ घर बनाउन सफल हुनुभएकोमा हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछौँ। साथै आजको भिडियो तपाईलाई कस्तो लाग्यो? एक नेपालीले गोवा राज्यमा आफ्नै घर बनाएर बसेको छन् भन्ने खबर सुन्दा तपाईलाई कस्तो लागिरहेको छ? आफ्नो मनका विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।